कोपी मटर पुरै हुँदैछ है। नमस्ते जोजलापा फेबेलो सम्पूर्णमा है। आज फेरि तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। आशा छ तपाईहरुले भिडियो मन पराइदिनुहुन्छ भनेर। र हिजो तपाईहरुले हेरिहाल्नुभयो सरस्वती पूजाको दृश्यहरू है। मेरो गाउँमा मेरो गाउँको युथहरू भनौँ न है, मेरो गाउँको प्यारो भाइहरूले एउटा सानो सरस्वती पूजाको आयोजना गरिएको थियो। त्यो आयोजनामा नानीहरूलाई अलिकति नाचगानको पनि प्रबन्धहरू गरिएको थियो। सो यदि कसैले त्यो भिडियो हेर्नु भएको छैन भने मेरो पेज र युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र आज चाहिँ त्यसको दोस्रो दिन है। दोस्रो दिनमा चाहिँ आज सरस्वती विसर्जन गर्न हामी जाने, तर त्यही हो सधैँको जस्तै म अलिकति ढिलो नै भइरहेको छु, किनभने आफ्नो घरको कतिवटा कामहरू लप्टाएर लिप्टाएर मात्रै है घरदेखि बाहिर निस्किनु पाइन्छ। त्यो हो गाउँले जिन्दगी, अलिकति आफ्नो घरको व्यस्तताले गर्दाखेरि है। सो आज विसर्जनको दिन के कस्तो टाइपको दृश्यहरू हुनेछ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु र भिडियोमा बनिरहनु होला, भिडियोलाई पुरा हेरिदिनु होला र जतिसक्दो लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु नबिर्सिदिनु होला। युट्युबबाट हेर्नुहुँदैछ भने युट्युबमा र फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु नबिर्सिदिनु होला। यहाँनिर चाहिँ अब सबै है विसर्जनको लागि केटाहरूले रेडी गर्दै रहेछ, सामानहरू पनि तल्कमल्क गर्दै रहेछ। सो गाइस यहाँ देख्न सक्नुहुँदैछ है, एकदमै अब सरस्वतीलाई विसर्जनको निम्ति गाडीमा पनि एकदमै हालिसकेको छ र सबैजना यहाँ गाउँकोहरू पनि भेला हुँदैछ अब है। र एकछिनमा चाहिँ अब हामी यहाँबाट एकदम विसर्जनको निम्ति निस्किनेवाला छौँ गाइस। देखिरहनु भएको छ है, यहाँ छोरीहरू पनि सँगै छ आज चाहिँ हो। र यहाँ चाहिँ केटाहरूले फेरि एक गुड मर्निङ है केटा, अब ढिलो भयो। कोपी मटर पुरै हुँदैछ है। के हराउँदैन। यहाँ चाहिँ धमाधम हुँदैछ कुकिङ है। आज भरे विसर्जन गरेर आएर चाहिँ नानीहरूलाई सबैलाई खाना पिनाको प्रबन्धहरू पनि गरिएको छ है आयोजक कमिटीबाट। दाल भात पुरै है, कोपी मटर। यहाँ हामी चाहिँ खाना बनाउँदैछौँ है, एकदम राइस पकाउँदैछौँ र सरस्वती सल्लाउने टोली चाहिँ निस्किसक्यो। हामी चाहिँ यो चामल बसाइराखेर चाहिँ है निस्किने हो। र यहाँ हाम्रो बले पापै हो आजको पनि हेड कुक। र बाँकी त सब्जीहरू सबै पाकिसक्यो, अब भात पकाएर चाहिँ हामी निस्किने हो गाइस। र भिडियो चाहिँ एकदम अन्तसम्म हेर्नु होला। सो गाइस तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, गाउँको र 10 नम्बर गाउँदेखि मुनि 10 नम्बरको पनि सरस्वती सल्लाउनुको निम्ति पुरै आइसकेको छ है। एकदमै ज्यादा रमाइलो माहौल भइरहेको छ यहाँनिर है। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै।
केटाकेटिन केटाकेटिन टाटा केटाकेटिन केटाकेटिन ता केटाकेटिन ताते केटा।
सो गाइस तपाईँहरूले देखिरहनु भएको छ है, खुपसिरिङ 14 नम्बर गाउँबाट मिलन समितिको समाजको आज है सरस्वती पूजा विसर्जनको कार्यक्रममा सम्पूर्ण गाउँवासी सबै आएर एकदम इन्जोय गर्दै है विसर्जनको निम्ति सबैजना निस्किरहेछ। र यहाँ देखिरहनु भएको छ तपाईँहरूले है, देखिरहनु भएको छ हाम्रो एकदम यहाँनिर भ्यू पोइन्ट पनि है एकदमै। हजुर, खिच्दैछु मैले एकदमै है। यो चाहिँ हाम्रो फुपसिरिङ 14 नम्बरको चाहिँ एकदमै लभली एन्ड भन्दा पनि लभली भ्यू पोइन्ट हो। र यहाँ देखिरहनु भएको छ, पछाडि पनि एकदम 10 नम्बर समाजको एकदम आउँदैछ है। अर्को पनि टोली, साथमा यो हाम्रो गाउँको टोली। इन्जोय गर्नुहोला जतिजनाले पनि भिडियो हेर्नु हुँदैछ है, उनीहरूलाई एकदमै पेजलाई फलो गरिदिने र युट्युब च्यानललाई सब्सक्राइब गरिदिने पनि आग्रह गर्दछु। है। सो गाइस, तपाईँहरूले देखिरहनु भएको छ है, मिलिटरी हस्पिटलको ठिक त्यहाँनिर। र हाम्रो यहाँ तल जिरोबाट सटकरै उकालो हामी हिँडेर मिलिटरी हस्पिटल अगाडि आइपुगेका छौँ। र भिडियोको आनन्द लिनुहोला, मजा लिनुहोला। र सरस्वती माताको दर्शनको साथमा तपाईँहरूको पनि हर मनोकामना पुरा होस् भन्न चाहन्छु। र गाउँलेहरूले हेर्नुहोस्, दिदीबहिनीहरूले कति इन्जोय गरिरहेछ मजाले। Oh my God! दिपकले फाड्यो।
फाड्यो दिपकले फर्स्ट मेडल नै।
तेरा प्यार। ओ यार, तेरा प्यार। अहिले भयो त खास त यहाँ डान्समा त अब आयो। Yes.
Subscribe चाहिँ गरिदिनु पर्छ केटाको।
एकदमै गरिदिनु पर्यो है। Yes. Guys, तपाईँले देखिरहनु भएको छ, भर्खर हामी लेबुङ चिल्ड्रेन पार्क आइपुग्यौँ है। र यहाँ सबैजनाले एकछिन रेस्ट गरिरहेको छ। सो रेस्ट गरेर हल्का स्न्याक्स लिइरहेको छ गाइस है। र सबैजनाले एकदमै हेर्नु होला, हाम्रो भाउजू पनि एकदमै हेल्दी भएर आउनु भएको छ, त्यसले गर्दा एकदम खुसी लागिरहेको छ है भाउजूलाई देखेँ अगाडि। यहाँ चाहिँ नानीहरूलाई एकदम सबैजनालाई एकदम हल्का स्न्याक्स। मैले पनि पाउँछु। ए thank you. Okay ल गाइस, मैले पनि पाइदिएँ है एउटा लेज र फ्रुटी चाहिँ हो। नानीहरू एकदम खेल्नु पनि थालिहाल्यो हो। ती यहाँ आएर अब नानीहरू खेल्ने जग्गामा ठुलो चढ्दैछ। अब हाम्रो केटाहरू यस्तो त छ अब हो, के भन्नु अब यो हेर्नु त लु। ए भाँचिन्छ है भाँचिन्छ, आयो छिपेको। ल है यस्तो त छ अब हाम्रो केटाहरू। लु यस्तो त छ अब हाम्रो केटाहरू हो। बचपना अझै पनि गएको छैन हाम्रो केटाहरूको, बचपना अझै पनि गएको छैन है।
बचपना अब देखेपछि बल्झिहाल्छ।
बचपना गएको छैन अझै,
पुरानो अतीत होइन, यो त अतीत हो।
ए ल। सो गाइस, अहिले हामी भर्खरै चाहिँ है लेबुङ गोलाई सबै घुमेर मजाले है सरस्वती मातालाई घुमाएर चाहिँ हामी यहाँ विसर्जन गर्ने जग्गामा आइपुगिसकेका छौँ है। र सम्पूर्ण हाम्रो गाउँको जति पनि दिदीबहिनी भाइहरू है, साथीभाइहरू सबैजना आइसकेको छ। र अब चाहिँ हामी यहाँनिर विसर्जन गर्न लागिरहेको छौँ। र भिडियो एकदमै लामो भएर जान्छ होला है, त्यसैले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई अहिले नै बिदा माग्नु चाहन्छु। जतिजनाले पनि अहिलेसम्म अन्तसम्म भिडियोमा बनिरहनु भयो उहाँहरूको लागि धेरै धेरै एकदमै धन्यवाद भन्न चाहन्छु है। र सरस्वती माताको आज विसर्जनमा है तपाईँहरूले यति समय दिएर यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। र भिडियो अझै पनि 2 मिनट लगभग तपाईँको हुन्छ होला, किनकि विसर्जन गरेको यो कम्प्लिट हेरेर नै तपाईँहरूले यो भिडियोलाई अन्त गराइदिनुहुन्छ भन्ने आशा साँच्दै यो भिडियो म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय
बोलो सरस्वती माता की
जय
खानी सरस्वती माता की
जय
खानी सरस्वती माता की प्यार से बोलो एक बार सरस्वती माता की
जय। जय।
बोलो सरस्वती माता की सभी भक्तजनों की सभी संसारों को प्राणी की
जय। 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 र यहाँनिर चाहिँ है, यहाँनिर बनाइएको छ सरस्वती मातालाई विसर्जन गर्ने निम्ति चाहिँ यहाँ बनाइएको छ है। र अब यहाँनिर एकदमै
ज्ञान की देवी सरस्वती माता की।
कहाँबाट लगाएको
ए ठिक, घरि तार खुस्काउँछ, घरि के गर्छ अहिले।
सरस्वती माता की, सरस्वती माता की।
Hello, hello.